सो यो तिनवटा प्रिन्सिपल युज गऱ्यो भने चाहिँ it will help us build systems. So principle number 1 चाहिँ
प्लान बनायो भनेर म यतिखेर उठ्छु, एक्सर्साइज गर्छु मात्र प्लान भयो भने त त्यसले त कुनै पनि रिस्क फ्याक्टरै सोच्दै सोच्दैन नि त। What could go wrong, what could stop me from doing it भन्ने कुराको बारेमा त त्यसले सोच्दै सोचेन नि त।
तर त्यो ठुल्ठुलो काम कुरा मात्रै भइरहने क्या।
इच्छामा मात्र सीमित, गफमा मात्र सीमित हुन्छ नि। अब जोर्डन पिटरसन जस्तो मान्छेहरूले चाहिँ सानो गोल राखेर सानो गोल कन्सिस्टेन्टली गर्ने भन्ने कुरा गर्छन्।
जे विचारधारणा राख्नुपर्छ त्यो चेन्जेसहरू चाहिँ ल्याउन नसक्ने क्या।
यो कुराले क्या हेल्प पनि गर्छ लाइक, किन यो डुइङ it every day भनेपछि कन्सिस्टेन्टली गर्ने भयो।
अब यो गऱ्यो भने के होला, यो गऱ्यो भने के होला, कस्तो होला भन्ने कुरा सोच्नु नि त होइन।
अब होलिस्टिकली थिङ्किङलाई आफ्नो थिङ्किङ प्याटर्न बनाउने हो भने त you can implement that to pretty much anything in life. So now that's become your mind सेटै नि होइन। अब like every time you think, you most likely to think holistically, डिसिजन्सहरू त्यस्तै हुने भयो।
अब मोडर्न लाइफ भयो, बिजी पनि भइरहन्छ, साथमा गोल्स पनि हुन्छ। लेट्स चाहिँ अब यसमा I think सबैभन्दा ठुलो राम्रो इक्जाम्पल दिन सक्ने भनेको नै एक्सर्साइज नै होला मैले। अनि तर यो स्पेसली चाहिँ टाइप 2 वाला मान्छेहरूलाई हो, जसलाई चाहिँ लाइक के गर्न चाहिँ मन छ तर गर्न सकिरहेको छैन क्या। मेरो एउटा एक्सपिरियन्स अलिकति सेयर गर्नु मलाई आजको टपिक सुरु गर्नुभन्दा अगाडि चाहिँ होइन, दुई थरीको मान्छेहरू हुने रहेछ भन्ने फिल भयो क्या मलाई। एकजना मान्छे चाहिँ कस्तो हुने रहेछ भनेदेखि, ल मेबी तिन थरीको मान्छे हुन्छ, दुई थरी पनि होइन कि होइन। एकजना मान्छे चाहिँ कस्तो हुने रहेछ भनेदेखि चाहिँ जो चाहिँ खुसी छ क्या, कन्टेन्ट छ क्या आफैमा नै, आफ्नो काम लाइफ सबैसँग कन्टेन्ट छ ऊ चाहिँ होइन, जो चाहिँ खुसी पनि छ, कन्टेन्ट पनि छ, आफूले कमाएको पैसासँग ह्याप्पी पनि छ, बिस्तारै करियर प्रोग्रेसन पनि भइरहेछ, एथिकली पनि राम्रो हुने मान्छेहरू, काम गर्ने मेहनती पनि हुने, ठिक्क हुने, तर यो दायाँ बायाँ एकदम कुराहरू सोचेर हिँड्नु चाहिँ नहिँड्ने।
आफ्नो कामहरू सबै कुरासँग लाइफसँगै कन्टेन्ट।
टाइप 2 मान्छे चाहिँ कस्तो हुने रहेछ भनेदेखि चाहिँ एभरेज मान्छे होइन, एभरेजभन्दा अलिकति अबभ एभरेज हुन चाहिँ, तर गर्ने ढङ्ग चाहिँ छैन क्या। गर्न चाहिँ मन चाहिँ ठुल्ठुलो काम, तर त्यो ठुल्ठुलो काम कुरा मात्रै भइरहने क्या।
ए, इच्छामा मात्र सीमित, गफमा मात्र सीमित।
भनौँ भनिहेरौँ, like maybe like mental masturbation धेरै हुने भयो त्यहाँनिर चाहिँ। सपना चाहिँ ठुल्ठुलो देखिरहेको छ, तर त्यो सपना पुरा गर्नको लागि एक्चुली जे प्रोसेस थ्रु जानुपर्छ, जे विचारधारणा राख्नुपर्छ, त्यो चेन्जेसहरू चाहिँ ल्याउन नसक्ने क्या। अनि मेबी टाइप 3हरू चाहिँ अब एलिट मान्छेहरू भयो कि, जसको एलिट माइन्डसेटहरू हुन्छ होइन, सितिमिति शान्तिनो, रिस्कहरू लिन डराउँदैन, लाइफलाई हेर्ने उनीहरूको माइन्डसेटै डिफ्रेन्ट हुन्छ नि त, त्यस खालको मान्छेहरू हुने रहेछ कि
यिनीहरू चाहिँ गर्छु भनेर गर्ने नै खालको हो, बोलीमा मात्र सीमित हुने भएन।
भएन। तर अब यो आजको भिडियो चाहिँ किन इन्ट्रेस्टिङ जस्तो लाग्यो भनेदेखि चाहिँ अब जो मान्छे कन्टेन्ट छ, टाइप 1 मान्छेहरू होइन, अब एकदमै ग्रोथ यताउता भनेर हिँडिराख्नु पर्ने जरुरी पनि छैन, Okay, all good, no worries, त्यो मान्छेले सुने मात्रै हुन्छ, मेबी अब समथिङ कुड चेन्ज। अनि तर यो स्पेसली चाहिँ टाइप 2 वाला मान्छेहरूलाई हो, जसलाई चाहिँ लाइक के गर्न चाहिँ मन छ तर गर्न सकिरहेको छैन क्या,
अरू कुरामै सीमित भइरहेछ।
कुरामै सीमित भइरहेछ क्या, गर्नु मन त छ तर गर्नलाई बाटै देखिरहेको छैन कि, ओर मेबी स्लाइट लेजिनेस पनि छ त्यहाँनिर, एफोर्टको कमी पनि भइरहेको छ, धेरै मोटिभेसन र will पावरमा डिपेन्डेन्सी भइरहेको छ rather than pushing through and doing and getting that action done. अनि एउटा रिसेन्टली एउटा भिडियो अगाडि आइपुग्यो होइन, त्यो भिडियोको नाम चाहिँ के छ भने सेट सिस्टम्स not goals भन्ने थियो क्या।
Set systems, not goals.
So Justin Sung भन्ने चाहिँ एकजना मान्छे रहेछ अमेरिकामा, उसको काम चाहिँ लाइक लाइफ कोच, मेन्टोर, अनि प्लस डक्टर पनि, अनि आफ्नै बिजनेस पनि, र अब त्यो सबै चिजलाई चाहिँ अब ब्यालेन्स कसरी गर्ने त भन्ने टाइपको भिडियो रहेछ क्या त्यो होइन। So instead of setting goals, you set systems that help you achieve those goals भन्ने टाइपको कुरा भयो त्यहाँनिर
So it's more about the framework.
चाहिँ। कसरी भन्छ भनेदेखि चाहिँ अब मोडर्न लाइफ भयो, बिजी पनि भइरहन्छ, साथमा गोल्स पनि हुन्छ। लेट्स चाहिँ अब यसमा I think सबैभन्दा ठुलो राम्रो इक्जाम्पल दिन सक्ने भनेको नै एक्सर्साइज नै होला मैले।
सबैभन्दा रेलेभेन्ट हुने पनि होइन। अब एक्सर्साइजकै हिसाबमा लिएर जाने हो भने पनि अब कति मान्छेलाई एक्सर्साइज गर्न मन त छ, जिम जान मन त छ, तर त्यसमा अब कति हदमा मेबी लेजिनेसले गर्दा पनि होला, कति हदमा टाइमै नभएर पनि होला, ओ त्यो टाइम म्यानेज गर्न नसकेर भनौँ न होइन।
छ।
Because गर्न मन छ भने त जसरी पनि त टाइम म्यानेज गर्नु पऱ्यो नि त। केही प्लान चाहिँ बनायो, तर त्यो प्लानलाई अब एभ्रिडे एक्जिक्युट गर्न कन्सिस्टेन्टली चाहिँ गाह्रो भइरहेको छ भने चाहिँ systems actually help you do that भन्ने कुरा भयो कि।
फेरि एकचोटि भन त, सरी।
जस्तो तपाईँलाई अब सर्टेन तपाईँको एउटा अब कस्तो हुन्छ अरे भनेदेखि चाहिँ, ल अलिकति पछाडि जाउँ होइन, यो मैले यहाँ लेखेको नोट पनि यसो अलिकति हेर्ने होइन, कस्तो हुन्छ अरे भनेदेखि चाहिँ सबै मान्छेहरूको चाहिँ इन्टेन्सन्स हुन्छ गर्नको लागि, केही चिज गर्छु भन्ने क्या। लाइक इक्जाम्पल एक्सर्साइज, लाइक एक्सर्साइज गर्छु भन्ने एउटा इन्टेन्सन चाहिँ छ, एउटा सोच चाहिँ छ, तर त्यो गर्न सकिरहेको छैन। अनि त्यसपछि के हुन्छ अरे भने त्यो इन्टेन्सन्सहरू चाहिँ टास्क पनि हुनसक्छ अरे। लाइक मैले एक्सर्साइज गर्नुपर्छ भन्ने एउटा आफूले आफूलाई टास्क पनि दिइरहेको भयो, गर्नुपर्छ, गर्न मन छ होइन, गर्छु भन्ने एउटा सोच भयो। त्यसपछि त्यो इन्टेन्सन र टास्क चाहिँ गएर चाहिँ मान्छेको प्लान बन्छ अरे क्या होइन। So I want to exercise, अब म कसरी चाहिँ एक्सर्साइज गर्छु त भन्ने कुरा, अब मैले बेलुका गर्छु कि बिहान गर्छु कि होइन, कति बेला गर्छु, किनकि मेन टाइम प्रब्लम त त्यहाँनिर टाइमकै भइरहेको छ नि त, कति बेला चाहिँ अब मिलाउने मोस्ट कन्भिनियन्ट टाइम होइन। अनि अफन अलिकति डिस्कम्फर्ट हुने बित्तिकै, अलिकति हल्का इन्कन्भिनियन्स हुने बित्तिकै चाहिँ अनि त्यो प्लान चेन्ज भइहाल्छ ठिकै। Let's चाहिँ समबडी जसलाई चाहिँ एक्सर्साइज गर्नु मन छ, 9 to 5 काम गर्छ, उसको प्लान चाहिँ बेलुका टक्क अफिसबाट आइसकेपछि जिम हान्ने प्लान छ, टक्क घर आउँछ, बुढीले आज तरकारी किन्न जानुपर्छ है भन्दै होइन, प्लान चेन्ज भयो नि त।
प्लान चेन्ज।
इन्टेन्सन पनि राइट हो, एक्सर्साइज गर्नु त मन थियो। अब त्यसपछि के हुन्छ अब फर्स्टमा होइन, अब तपाईँले प्लान चेन्ज गर्नु पऱ्यो अब भनेपछि अब एक्सर्साइज त गर्नै पऱ्यो, तर अब कसरी गर्नुहुन्छ त भन्दाखेरि अब कि तरकारी किन्न अलिकति ढिलो जानुपर्ने भयो, जिम सकाएर जानुपर्ने भयो, कि अब त्यो प्लान चेन्ज तपाईँको अब तरकारी किनेर आइसकेपछि गर्ने प्लान हुनु पऱ्यो, प्लान चेन्ज अर्को त्यो एउटा त्यो पनि गर्न सकिने भयो, त्यो दिन नगर्ने किनकि प्लान चेन्ज भयो भन्न पनि सकियो नि त,
कि बिहान गर्ने।
कि बिहान गर्ने होइन, म भन्न खोजेको बुझिरहनु भएको छ। र we have to go back to our plan होइन। सो तपाईँले प्लान बनाउनु भयो कि जिम गर्छु भनेर, जुन चाहिँ तपाईँलाई अब होलिस्टिकली थिङ्किङ भन्दाखेरि चाहिँ यसमा कसरी आउने भयो भने what are the possible influences र अब्सटेकल जसले गर्दाखेरि चाहिँ तपाईँलाई अब जिम गर्न मिल्दैन होला।
सो एउटा ब्रोडन उसमा हेर्न सक्ने हुनु पऱ्यो होलिस्टिकली।
सो होलिस्टिकली भने चाहिँ त्यस्तो टाइपको रहेछ कि सोचाइ चाहिँ कसरी सोच्ने भन्दाखेरि चाहिँ के के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो जिम गर्नबाट रोकिन सक्नुहुन्छ त तपाईँ भन्ने कुराहरू चाहिँ तपाईँले पत्ता लगाउनु पऱ्यो कि। होलिस्टिकली चाहिँ त्यसरी सोच्नु पऱ्यो। लेट्स चाहिँ अब तपाईँलाई अब किताब पढ्नु मन छ, रिडिङ हेबिट राख्नु मन छ होइन, कति बेला पढ्ने त बुक भन्ने कुरा हुन्छ नि त। अब आइडियल टाइम के हो किताब त अब लाइक सबैलाई त्यस्तै त हो नि, राति सुत्ने बेलामा चट्ट खाना खाएपछि यसो टक्क किताब पढिदिउँ होइन, अलिकति रिल्याक्स हुन्छ, निद्रा पनि लाग्छ भन्ने टाइपको हुन्छ नि त।
चट्ट निद्रा पनि लाग्छ अझै भने। हो।
अब एभ्री नाइट त्यस्तो नहुन सक्छ नि त, कहाँ बच्चा सुताएर थाकिसक्यो, आ भइसक्यो होइन, कहाँ किताब पढिराख्ने भन्ने हुन्छ। अब कहिले काहीँ बाहिर गयो ड्रिङ्क सिङ्क पार्टी सार्टीमा नरक्सी खाएर आएर होला होइन, कहाँ किताब पढ्ने होइन, हुँदैन नि त।
कहाँ किताब पढ्ने हो नि।
सो अब होलिस्टिकली अब यो अब तपाईँले अब यही बुक रिडिङको गोलको बारेमा मात्रै सोच्नुभयो भने what are the possibilities that could actually stop you from reading those 10 pages भन्ने कुरासम्म सोच्नु पऱ्यो सिस्टम सेट गर्नको लागि चाहिँ होइन।
That makes sense. प्लान बनायो भनेर म यतिखेर उठ्छु, एक्सर्साइज गर्छु मात्र प्लान भयो भने त त्यसले त कुनै पनि रिस्क फ्याक्टरै सोच्दै सोचेन नि त। What could go wrong, what could stop me from doing it भन्ने कुराको बारेमा त त्यसले सोच्दै सोचेन नि त।
सोचेको छैन नि त।
So obviously most likely to fail पनि होइन, circumstances happen and you lose track.
अनि त्यही कन्सिस्टेन्सी हुन गाह्रो भयो, लाइक एक दिन, दुई दिन, तिन दिन मेबी लाइक अब हुन्छ नि जसो तसो गरेर। सो अब will power र मोटिभेसन मात्रै भएर पनि काम भएन। त्यो दिन मोटिभेसन पनि थियो, will power पनि थियो, तर मिल्दैन के गर्ने होइन, फ्यामिली सर्कमस्टान्सेस त्यस्तै भयो, जानुपर्ने भयो सपिङ गर्न, बुढीलाई म भन्ने चान्सै छैन त्यहाँनिर।
मिलेन। छैन।
भनिसकेपछि अब यस्तो चिजको बेलामा के गर्ने त? त्यही भएर भनेको तपाईँको गोल त अब कामबाट फर्केर एक्सर्साइज गर्ने थियो, जुन चाहिँ तपाईँले अब प्लानमा पनि बनाइसक्नु भएको थियो, तर तर त्यो प्लान चेन्ज गर्नुपर्ने भयो नि त, होइन? सो तपाईँको गोल मिट भएन। त्यही भएर चाहिँ उसले भन्न खोजेको चाहिँ कस्तो भने गोल्सहरू सेट गर्नुभन्दा पनि सिस्टमहरू सेट गर्नु रे क्या। त्यो सिस्टमहरू सेट गरिसकेपछि चाहिँ गोल अचिभ गर्न इजी हुन्छ भन्नु खोजेको क्या त्यो चाहिँ, होइन? सिस्टम भनेको चाहिँ कस्तो रे भन्दाखेरि चाहिँ सिस्टम भनेको चाहिँ process, set of process that you do, अनि त्यो अटोमेटिक हुन्छ बिस्तारै गएर एउटा सर्टेन टाइमपछि, अनि त्यो इजी हुन्छ त्यो गर्नको लागि। त्यो एउटा सिस्टम चाहिँ अब भइसकेको हुन्छ। जस्तो अब एक्सर्साइज गर्ने भनिसकेपछि अब तपाईँलाई त्यस्तै प्रब्लम पऱ्यो अरे, अब जहिले पनि अब आज तरकारी किन्यो ठिकै छ, यसो यसो भयो, अब भोलिपल्ट आयो फेरि अब कहाँ जानुपर्छ के गर्नुपर्छ भन्यो अरे, अनि ल यसो हेऱ्यो ल घाँस काट्नुपर्छ फेरि, होइन? अफिसबाट आयो बेलुका घाँस पनि काट्नु पऱ्यो, के गर्नु पऱ्यो, तपाईँको त्यो एक्सर्साइज गर्ने बेलुका मिलिरहेकै छैन।
छैन।
भनिसकेपछि त तपाईँले अब त्यसलाई चेन्ज गरेर अब के गर्न सक्नुहुन्छ भने एउटै अप्सन भनेको बिहान हो नि त। बिहान उठ्ने बित्तिकै एक्सर्साइज गर्ने। अब बिहान उठ्न सक्नु हुँदैन भने अब बिहान उठ्न सक्ने हुनु पऱ्यो, होइन?
हुनु पऱ्यो।
त्यो काइन्ड अफ अब मोटिभेसन पनि चाहियो, will power पनि चाहियो, तर भन्न खोजेको चाहिँ प्रोसेसहरू भयो भने चाहिँ तपाईँलाई all the time will power र मोटिभेसनमा डिपेन्डेन्सी भइराख्ने भएन।
परेन।
भन्न खोजेको क्या त्यो चाहिँ।
सो सिस्टमहरूले चाहिँ हामीलाई गर्नलाई सिम्प्लिफाई पनि गर्ने भयो नि त कुराहरू।
सिम्प्लिफाई गर्ने भयो सिस्टमहरू।
अनि बिल्ड गऱ्यो भने।
राइट, ट्रु। केही चिज गर्नु तपाईँको जे चिज गोल छ त्यसलाई अब सबैभन्दा लो एफर्ट, तपाईँलाई आफूलाई धेरै टेन्सन नहुने तरिकाले, एक्जस्सन नहुने तरिकाले तपाईँले प्लान बनाउनुहुन्छ कि त्यसपछि चाहिँ once you start putting that system in place, होइन? त्यसपछि तपाईँ अब बिहान उठेर एक्सर्साइज गर्नु थाल्नु, तपाईँको त्यो एउटा एक्सर्साइज गर्ने एउटा गोल कम्प्लिट भयो नि त। तपाईँको एउटा सिस्टम भइसक्यो। तपाईँलाई अब बिहान अब 7 बजी उठ्नुहुन्थ्यो भने you have to wake up 2 hours early maybe, अब 5 बजी उठ्नु पऱ्यो। अब त्यो 5 बजी उठ्नको लागि तपाईँले अब चाँडो सुत्नु पनि हुनसक्छ, होइन? किनकि अब फेरि अब तपाईँलाई अब राति सुत्ने बेलामा चाहिँ जहिले पनि 12 बज्छ अरे, फेरि एभ्रिडे बिहान 5 बजी उठेर एक्सर्साइज गर्नु पनि त गाह्रो हुने भयो नि त फेरि, होइन?
गाह्रो हुने भयो, पोसिबलै भएन त्यो।
अनि फेरि तपाईँले त्यसपछि के गर्ने भयो त? अब मेबी एक्सर्साइज अब 5 दिनको सट्टा मेबी 3 दिन मात्रै गर्ने होला, अब 4 दिन मात्रै गर्ने होला। त्यसरी त्यसरी प्लानहरू बनाउँदै जानुपर्ने भयो नि त। यदि तपाईँको गोल अब 100% तपाईँलाई थाहा छ कि तपाईँलाई अब एक्सर्साइजै गर्नु छ भनेपछि त तपाईँले त्यो गर्नुहुन्छ नि त, जसरी भए पनि गर्नुहुन्छ नि त।
एक्ज्याक्टली, किनभने गोल भयो, अब एक्सर्साइज गर्छु भनेर एउटा ओरिजिनल प्लान त हुनसक्छ नि त। त्यो plan it might not always work पनि, but if you create systems, त्यो सिस्टम्स भनेको चाहिँ ट्रायल एन्ड एररसँग रिलेटेड कुराहरू भयो नि त, what works, what doesn't, when it works, how long, कति फ्रिक्वेन्सी, कति फ्रिक्वेन्टली गर्ने भने सबै कुराको समेसन चाहिँ एउटा सिस्टमेटिक वेमा आउन सक्यो भने चाहिँ it's doable भयो नि त।
Doesn't true. System doable,
More likely you gonna do it.
yes.
It makes sense.
So अब यसमा चाहिँ तिनवटा प्रिन्सिपल्सहरू छ अरे। सो यो तिनवटा प्रिन्सिपल युज गर्यो भने चाहिँ it will help us build systems. So principle number 1 चाहिँ थिङ्क होलिस्टिकली। होलिस्टिकली भनेको कस्तो भनेर भन्दाखेरि चाहिँ जस्तो तपाईँले अब हामीले एक्सर्साइजकै इक्जाम्पल हेरिरहेको छौँ, अहिले नै एक्सर्साइजै जाउँ। अब एउटा वर्कआउटको तपाईँलाई एउटा टाइमिङ गर्ला, अनि त्यसपछि एक न एक दिन त छुट्टी नै हाल्छ नि त, किनकि त्यो सिस्टमै बनाएको छैन, होइन? प्रिन्सिपल नम्बर 2 र प्रिन्सिपल नम्बर 1 जुन थिङ्क होलिस्टिकली भन्ने कुरा चाहिँ अब एकदम रिलेटेड, क्लोजली रिलेटेड हुने रहेछ। कसरी भन्दाखेरि चाहिँ प्रिन्सिपल 1 होलिस्टिकली थिङ्किङ छ भने प्रिन्सिपल 2 चाहिँ it has to be repeatability. भन्न खोजेको यो चिज चाहिँ तपाईँले गरिराख्न सक्नु पऱ्यो, तपाईँले एउटा केही चेन्जेस ल्याए, प्लानमा चेन्ज ल्याइसकेपछि। जस्तो अब कि अब फर्स्टको इक्जाम्पलमै जाउँ, तरकारी किन्न जानुपर्ने थियो, ल तरकारी किन्न जानलाई अब यस्तो केही आइहाल्यो भने फ्युचरमा फेरि फेरि पनि जे होस् बुढीलाई नि भन्ने कि मैले कामबाट आएर चाहिँ एक्सर्साइज गर्नुपर्छ, जिम गर्नुपर्छ, सो तरकारी चाहिँ जिम सकेपछि मात्रै जाने, मेबी 7 o'clockतिर जाँदा ठिक हुन्छ। अब त्यो कतिको रिपिट गर्न मिल्छ त? अब आज तरकारी किन्ने, भोलि अब के होला, भोलि के होला, पर्सि के होला हुँदै गएर तपाईँको एभ्री डे त्यस्तो हुँदैछ भने त त्यो अफ भयो नि त। सो त्यस्तो कुराहरू सोचिराख्नु पऱ्यो र त्यो चिज रिपिटेबल पनि भइराख्नु पऱ्यो। त्यो अब रिपिट गरिराख्न मिलेको छैन भने फेरि होलिस्टिकलीमा जानु पऱ्यो क्या।
फेरि सोच्नु पऱ्यो।
सो होलिस्टिकली थिङ्किङ र रिपिटेबिलिटी चाहिँ तपाईँले रिपिट गराए गरे गर्नु पऱ्यो until and unless you come up with that absolute plan which is not going to fail. अब एक्सर्साइज गर्नेको यो कुरामा हेर्ने हो भने एब्सोल्युट not failing plan भनेको त बिहान उठेर एक्सर्साइज गर्नु नै हो नि त।
हो। त्यसमा अब आफ्नो अलिकति बानी सुधार गर्नुपर्छ, टाइममा बेडमा जानु पऱ्यो, होइन? 7 आवर्स जस्तो त स्लिप हिट गर्नु पऱ्यो।
सुत्नु
अब त्यसको माथि अब घरमा परिवारमा इन्भाइरोमेन्टै त्यस्तो छैन अरे, 10 ओ क्लकमा कोही पनि बेडमा जानै सक्दैन, किनकि बाबु यताउता भइरहेछ भने त्यो हेबिट चेन्ज गर्नु पऱ्यो नि त। सो अब बाबुलाई टाइममा चाँडै खाना खुवाउने हो कि, so that by 9 o'clock is ready for bed, होइन? तरकारी अब बिहान नै पकाउने हो कि दिउँसै पकाउने हो कि अहिले 5 बजे पकाउने हो कि 7 बजे नपकाएर, लाइक what ever works, होइन? अनि you go holistically thinking, अनि फेरि कम ब्याक, रिपिटेबिलिटी छ कि छैन त, यो गरिराख्नु मिल्छ कि मिल्दैन त भन्ने कुरा टेस्ट गर्ने, जाने, माथि सोच्ने, फेरि टेस्ट गर्ने, होइन? यो त्यस्तो एउटा साइकल जस्तो भयो क्या। तपाईँले त्यो गर्दै गर्दै गइसकेपछि चाहिँ अनि प्रिन्सिपल नम्बर 3 भनेको चाहिँ peel the Band-Aid.
Peel the Band-Aid.
Peel the Band-Aid चाहिँ किन भनेको भन्दाखेरि चाहिँ, सो होलिस्टिकली थिङ्किङ र रिपिटेबिलिटीमा तपाईँले जुन त्यो इन्टरेक्सन भइरहेको हुन्छ, सोच्दै अनि रिपिटेबल छ कि छैन भन्दै, चेन्ज गर्दै, सोच्दै गर्दै, अनि त्यति बेला चाहिँ तपाईँले कस्तो हुन्छ अरे भनेदेखि चाहिँ एउटा एउटा टाइममा आइसक्नु भएको हुन्छ, होइन? तर त्यो टेम्पोररी नै भइरहेको हुन्छ नि त, until and unless you have that master plan अब हुन्छ नि।
जुन चाहिँ फेल नहोस्।
फेल नहुने टाइपको प्लान। लास्टमा गएर होला कि बिहान उठेर एक्सर्साइज गर्ने, हप्ताको 5 दिन पनि सकिँदैन रहेछ, 4 दिन पनि सकिँदैन रहेछ, हप्ताको 3 दिन मात्रै गर्ने एउटा प्लान भयो। त्यसपछि तपाईँको लास्टमा सबै गरिसकेपछि, होइन? अनि मेबी वान डे उठेर अब यसो अलिकति स्ट्रेचिङहरू, कोर एक्सर्साइजहरू गर्ने, तर लिफ्टिङ ओन्ली 3 डेज, किनकि फिजिकली पनि फटिग हुने रहेछ, थाक्ने रहेछ, ज्वरै आउने रहेछ भनेर।
Speaking from personal experience.
होइन, त्यस्तो खालको एउटा सिस्टम चाहिँ बनाउन सक्नेमा पुगिन्छ अरे। अनि पिल the Band-Aid चाहिँ किन भनेको भन्दाखेरि चाहिँ वान इयर त्यो चिज गरिसकेपछि त्यो तपाईँको eventually it turns into your habit, यो कन्सिस्टेन्सीबाट गर्दै गइसकेपछि, किनकि तपाईँले त्यो रिपिट गरिरहेको छ नि त, एभ्री डे सेम चिज गरिरहेको छ, एउटा रुटिन बनिसक्यो। त्यो भइसकेपछि अनि तपाईँलाई अब त्यो ब्यान्डेड चाहिँ पिल गर्नु पऱ्यो भन्न खोजेको कि।
किनभने यो चाहिँ अब एउटा सिस्टम त फर्म भइसक्यो नि त। So now Band-Aid rip off गर्नु भनेको चाहिँ I think now stick to that system Follow through.
That is established. अब इस्टाब्लिस भयो यो चाहिँ, so you don't have to worry about that, किनकि त्यो अब बिस्तारै भइसकेपछि लाइक तपाईँले एक वर्ष यो चिज गर्न थालिसकेपछि त बिहान 5 बजी उठेर एक्सर्साइज गर्नु तपाईँलाई नर्मल हुन्छ नि त। It becomes your habit eventually. तपाईँलाई एभ्री डे अलार्म लगाएर ओ जिम गर्नुपर्छ भनेर टेन्सन हुँदैन नि त। Once you have pushed through that, गर्नै पर्छ भन्ने एउटा विचार चाहिँ हुनु पऱ्यो। तर अब त्यो छैन भने चाहिँ गाह्रो भयो, किनकि अब फेरि यो चाहिँ फेरि त्यो टाइप टूहरूसँग हुने हो नि त, गर्छु भनेर गर्नु नसकिरहेहरू चाहिँ। फर टाइप वानलाई त मतलब पनि छैन, चिल आनन्द बसिरहेछ।
त कन्टेन्ट भएर बसिरहेछ।
सो टाइप टूवाला मान्छेहरूलाई चाहिँ यो चिजले हेल्प गर्छ जस्तो लाग्यो। I think अब अहिलेको मेरो ब्यान्डेड चाहिँ, सो काममा ब्रेक हुन्छ, हाफ एन आवरको ब्रेकमा गाडीमा बसेर त्यो 10 पेजेस पढेर सघाउने, अनि बेलुका टाइम भएछ र अलिकति मोटिभेसन भएछ भने बरु एक्स्ट्रा 10 पेज पढ्ने।
Brilliant plan. यो कुराले क्या हेल्प पनि गर्छ लाइक, किन यो डुइङ it every day भनेपछि कन्सिस्टेन्टली गर्ने भयो। सो अब नेक्स्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसरी पढ्ने भनेर सोच्ने मान्छे तिमी भएन क्या, अब यो र पढ्ने मान्छे, होइन? Because you do it for long enough, तिमी त मान्छे चेन्ज हुन्छ नि त। सो when your पढ्ने मान्छे, युल बी जतिखेर नि पढिरहेको हुन्छ होला कि तिमीलाई त्यो पढ्ने भन्ने कुरासँग चाहिँ अब यो कसरी पढ्ने, कतिखेर पढ्ने, कसरी बसेर पढ्ने भन्नेबाट नै त्यो इभल्भ भर्जन चाहिँ त्यसरी आउने भयो नि त। अनि that's why हुन्छ नि, अब जोर्डन पिटरसन जस्तो मान्छेहरूले चाहिँ सानो गोल राखेर सानो गोल कन्सिस्टेन्टली गर्ने भन्ने कुरा गर्छ नि त, कम्पाउन्ड इफेक्ट। अनि that's a brilliant plan to stick to के। तर सही, I really like that.
So I think अब यो कुरा धेरै धेरै नै हेल्पफुल हुन्छ, स्पेसली टाइप टू पर्सनहरूलाई नै।
एकदमै।
जुन चाहिँ तपाईँले भन्नुभयो, अब ग्रोथ माइन्डसेट छ। अब ग्रोथ माइन्डसेट हुनु नै एक प्रकारको सेल्फ अवेर मान्छे त हो नि त। जस अब कोही मान्छेहरू कहिलेकाहीँ मैले सुरुमा भनेको जस्तै कता अड्किरहेको हुनसक्छ, केही चिज नदेखाए जस्तो हुनसक्छ, तर यो होलिस्टिकल क्वेसन सोध्दै रिपिटेबिलिटी हेरेर त्यो ब्याक एन्ड फरवर्डको लुप चाहिँ अब 100 टाइम्सै गर्नुपर्छ होला, लङ टाइम गर्नुपर्छ होला मेबी। अब एक एक हप्तामा हुँदैन त्यो, थ्रु आउट त अब एउटा एउटा लाइफको एउटा रुटिनमा एडजस्ट गर्दै लानु पऱ्यो। त्यो क्वेसन दिने टाइम अब काइन्ड अफ सेल्फ रिफ्लेक्सन नै त हो नि त यो, होइन?
अब यो गऱ्यो भने के होला, यो गऱ्यो भने के होला, कस्तो होला भन्ने कुरा सोच्नु नि त, होइन?
अब होलिस्टिकली थिङ्किङलाई आफ्नो थिङ्किङ प्याटर्न बनाउने हो भने त you can implement that to pretty much anything in life. So now that's become your mindset नि, होइन? अब like every time you think, you most likely to think holistically. डिसिजन्सहरू त्यस्तै हुने भयो।
त्यही त।
इन्सेन। सबभन्दा I think मलाई अहिलेसम्मको बेस्ट पोइन्ट चाहिँ यो लाग्यो कि होलिस्टिकली थिङ्किङ। होलिस्टिकली थिङ्किङ भनेको त तिमीले अब यतिकै झट्ट ऱ्यान्डम डिसिजन लिने कुरा जस्तो भएन नि त।
भएन।
यो sitting down, यो thinking about the pros and the cons, होइन?
क्रिटिकल थिङ्किङ भन्दा नि होलिस्टिकली थिङ्किङ अझै माथि हो क्या अरे।
किनभने exactly because it needs to be followed by repeat, repeat के अरे, रिपिटेबिलिटी, कन्सिस्टेन्टली रिपिट राख्न सक्ने पनि त हुनु पऱ्यो नि त, होइन?
रिपिटेबिलिटी।
सो क्रिटिकल थिङ्किङ मात्र भएर अब रिपिट चाहिँ गर्न सक्दैन। एक दिन गरेर दुई दिन गर्न नसक्ने हुने हो भने त त्यो त it's not gonna to work.
त्यही त।
So I think holistically सोच्यो भने चाहिँ it will think about every avenues नि त। त्यो माइन्डसेटले सोचिसकेपछि त होइन, सबै कुरै सोच्ने भयो। मलाई अब म घाइते भएछ चाहिँ भएर बसिरहेको छु रे, यो मेरो प्लान चाहिँ मैले गर्नु सक्छ सक्दैन त, त्यो उसमा त्यहाँसम्म नै सोचिरहेछ क्या। खत्रै होलिस्टिकली सोच्ने मान्छेहरू। बल्ल अब कति सुनिरहेको वर्ड हो नि त यो होलिस्टिक अप्रोच, होइन? अब स्पेसली एज केयरहरूमा कति सुनिरहेको हुन्थ्यो, हेल्थ केयरमा कति सुनिरहेको हुन्थ्यो नि त होलिस्टिक केयर। कहिले पनि यो डिरेक्सनले कहिले नि देखेको थिएन क्या यो कुरालाई। आज दामी हिसाबले त्यो एउटा कस्तो दामी पर्सपेक्टिभ पाएँ नि त यही कुरामा।
यस्तै यस्तै यही नै हो, गोलै यही हो क्या।
So what we're doing is good, होइन? सो अब ब्रेनले सोच्ने नै फरक भयो नि त। We're talking about ideas here. अनि एकदम नम्बर टू मान्छेले कसरी गर्न सक्छ भन्ने हिसाबले।
गर्नु सक्छ। अब लाइक I think like म अब नम्बर वान नम्बर टाइप टू मान्छे हो, होइन? लाइक अब के के गर्न मन लागिरहेको हुन्छ नि त। खै अब बुढीलाई पनि दिक्क लाग्छ नि, के भन्छ यसले फेरि, होइन भने जस्तो के हुन्छ नि।
अनदर थिङ भने।
त्यस्तो आइरहेको हुन्छ नि त मेरो फेरि। अनि के के गर्नु मन लाग्छ, लाइक बाटो त देखिरहेको हुँदैन नि त, होइन? अब त्यसको लागि मैले के गर्न सक्छु त भन्ने कुरा हुँदैन। I have to be smart, होइन?
Exactly.
अब के गर्न सकिन्छ त भन्दाखेरि अब एक त ब्रेनलाई हेल्थी राख्न सक्ने हो the only way to मैले देखेको अब गर्न सक्ने, रमाइलो लाग्ने मलाई मेरो इकिगाईसँग रिलेटेड कुराहरू होइन, एक्सर्साइज हो, that's for my brain health, होइन? अब नलेज कसरी बढाउने भन्दाखेरि अब मैले अब थाहा पाएको चाहिँ लाइक जेसुकै गरेँ, जति पोडकास्ट हेरे पनि, जति अडियो बुकहरू सुने पनि पढेको जस्तो रिड गरेको जस्तो चाहिँ हुँदैन रहेछ भन्ने कुरा फिल भएको भएर अब एकदम एकदम रिपिटलाई के अरे रिडिङलाई ह्याबिट बनाउन खोजिरहेको, होइन?
दामी गोल्स, दामी गोल्स अनि दामी way of directing that goals के।
त्यही त। अब लाइक होलिस्टिकली सोच्न थाल्यो भने त मलाई अब यो चिज गरेर गरिराख्न इजी हुने भयो नि त। जस्तो मैले सोच्न थालिसकेँ अटोमेटिकली, अब यसको बारेमा थाहा हुँदाखेरि नै कि लाइक अब मेरो गोल मेन भनेको त्यही 10 पेज पढ्नु हो, जति बेला पढे पनि भयो नि त। पहिला पहिला किन फेल हुन्थ्यो नि त? Because I wanted to read when I'm on the bed, टक्क बसेर यस्तो
चट्ट त्यो एउटा पर्फेक्ट एउटा
त्यो मात्रै सोचिरहेको हुन्थ्यो नि त। तर सिस्टम ल्याउनको लागि जुन होलिस्टिकली सोच्यो र रिपिटेबिलिटी सोच्यो, अनि लास्टमा गएर त्यो एउटा ब्यान्डेड लगाउने, कुन चाहिँ ब्यान्डेड लगाउने भन्दाखेरि चाहिँ अब एउटा आइडियामा पुग्यो नि त नि, होइन?
पर्फेक्ट, पर्फेक्ट। अहिलेको सिनारीको लागि पर्फेक्ट सिचुएसन क्रिएट गर्यो नि त आफूले त्यो गोलको लागि।
गऱ्यो नि त। सो त्यो गर्दै गयो भने त हामीलाई हाम्रो धेरै गोल्सहरू अचिभ पनि त हुने भयो नि त।
So true.
But you have to fucking have that गर्नु छ मलाई भन्ने कुरा चाहिँ एउटा भित्रबाट आफैलाई हुनु पर्ने कुरा हो कि
At least second नम्बरको मान्छे चाहिँ हुनै पऱ्यो क्या।
त्यस्तो छ भने चाहिँ
होइन, लाइक सेकेन्ड नम्बरको मान्छे तर ग्रोथ माइन्डसेटकै हुनु पऱ्यो। गरेन भने डाहा हुने खालको मान्छे क्या हुन्छ नि। लाइक माइन्डसेटमा छ अनि गरिरहेको पनि छैन, तर गरेन भने उसलाई पीडा चाहिँ भइरहेछ क्या। किन पीडै भएन भने त बालै भएन नि त। अनि त्यो एउटा हुन्छ नि। मलाई अब कहिले कहिले हुन्छ, अब एक्सर्साइज गरेन यत्तिकै उहाँ परेर बस्यो, ओर माइन्डसेटमा अलिकति नेगेटिभ धेरै सोचेर हिँडिरहेको हुन्छ नि त कहिले कहिले,
दिक्क लागिरहेको बेलामा।
दिक्क लागिरहेको हुन्छ, अनेक थरी भइरहेको हुन्छ। सो त्यस्तो कुरामा बेलामा चाहिँ आफूलाई पुल टुगेदर गरेर स्टिल हुन्छ नि, त्यो एउटा माइन्डसेटले हिँड्नलाई चाहिँ गाह्रो हुने क्या। सो अवेरनेस, I think सबै कुरा गएर अवेरनेसमा नै।
त्यही त, starts with self awareness, होइन? So I hope this episode was also helpful. यो कुराहरू अब एउटा पेन पेपर लिएर बसेर होलिस्टिकली क्वेसन्सहरू सोधेर होलिस्टिकली एन्सरहरू गरेर, होइन, आफ्नो सिस्टम, आफ्नोलाई सबैभन्दा राम्रो सिस्टम कुन चाहिँ हो लाइक इस्टाब्लिस गर्न सक्यो भने इभेन्चुली त्यो ह्याबिट पनि हुन्छ नि, अफकोर्स होइन, राम्रो पनि हुन्छ हाम्रो लागि।
Holistical thinking, that's the one.
So saying that,
Imagine 2026, man, like so many goals done.
so I think it's very very like highly likely that I will stick to this habit भने जस्तो भइरहेछ क्या अहिले चाहिँ क्या, त्यो होलिस्टिकली सोचेर पनि के।
पहिलोचोटि होला I felt like an episode was too short क्या, लाइक कति ल सकियो क्या, दामी भइरहेको थियो नि त यो कुरा।
मेन अब अब्जेक्टिभै त्यही थियो नि त तपाईँले, अब I think like तपाईँलाई दामी पनि फिल किन भएन, लाइक सबै कुरा बुझ्यो नि त भने जस्तो होइन।
Objective, short and sweet, you can relate and you can relate पनि सो मच हुन्छ नि। It's a everyday challenge मेरो आफ्नै भन्यो नि, ग्रोथ माइन्डसेट भएर हिँडेको मान्छे अनि जसलाई गरेन नि पीडा फिल हुन्छ नि त्यो मान्छेलाई चाहिँ यसले हिट हुन्छ।
त्यो स्पेसली हेल्प गर्नुहुन्छ क्या तपाईँलाई केमा हेल्प हुन्छ?
यसमा एड गर्नुपर्ने पनि स्टिल एउटा डिसिप्लिन चाहिँ आउने क्या। यसो सोचेँ होइन, यो कसरी हुन्छ त, यो सबै होलिस्टिकली थिङ्किङ, यो सबै यसमा कसरी पुग्ने, अनि लास्टमा गएर त एक्सनमा ल्याउनु पऱ्यो, अनि डिसिप्लिन छैन भने त लास्टमा गएर खुवाइ नै हुने रहेछ यस्तो। सरी, किन त्यसरी बोलाएर।
त्यही त। अब एकजनालाई अब मैले एक्सर्साइज गर्नुपर्छ होइन, because it's very good for me भनेर कोही मान्छेले सोचेको छ जस्तो मैले सोध्छु होइन भने त उसलाई एक्सर्साइज गर्ने मन त छ नि त, लाइक त्यो लेभलको मन चाहिँ हुनु पऱ्यो क्या,
हुनै पऱ्यो क्या। त्यही त,
अनि पो बाटो पनि पत्ता लाग्छ त।
त्यही त भने नि, त्यो गरेन भने नि ए हुने खालको मान्छे हुनु पऱ्यो क्या।
तर एक्सर्साइज पनि अब उहाँ हुने होइन, तर फेरि अनि गर्न पनि त्यो मेहनत गर्न पनि नखोज्ने टाइपको मान्छे भयो भने फेरि बोर हुन्छ क्या, तिनीहरू चाहिँ अलिकति बिलो एभरेज भयो क्या फेरि
त्यो झ्याउ हुन्छ त्यस्तो मान्छे। मेहनत त चाहियो चाहियो क्या। होइन, एफर्ट भन्ने कुरा चाहिँ दिनै पऱ्यो क्या। अब this no easier way नै छैन कि, केही पनि चेन्जै हुँदैन लाइफमा।
दिनु पऱ्यो।
त्यो कम्फर्टमा बस्ने बानी भयो भने त like choose discomfort man like.
अनि अर्को भन्दै थियो कि अब लाइक हुन्छ नि, अब त्यो डिसिजन चाहिँ यस्तो खालको डिसिजनहरू हुन्छ अरे, यो कुरा बिर्सि पनि रहेको छ ल। यस्तो डिसिजनहरू हुन्छ अरे जुन चाहिँ डिस्कम्फर्ट हुन्छ अलरेडी नै गर्नको लागि, तर तपाईँले त्यो गर्नु भएन भने त्योभन्दा पनि धेरै डिस्कम्फर्ट हुन्छ अरे के। जस्तो अब अहिले एक्सर्साइज गर्न डिस्कम्फर्ट छ नि त, अनकम्फर्टेबल हुन्छ, गाह्रो हुन्छ, तर एक्सर्साइज गरिरहेको किन हो भन्दाखेरि त बुढेसकालमा हेल्प होस् भनेर गरिरहेको हो नि त, अहिलेदेखि गरिरहेको त, रादर देन गएर अब 60 वर्ष भइसकेपछि अनि फेरि जिम गर्न थाल्नुभन्दा पेट घटाउँछु अब यो भनेर हिँड्नुभन्दा होइन, when you're 60 why not do it from now so that it gets easier when you're 60 होइन।
हो नि, एक्ज्याक्टली। जोर्डन पिटरसनले नि भन्छ यही कुरामा, ए उसको धेरै यस्तो कुराहरू भन्छ नि त उसले पनि। He says suffer now for future, ऊ अब के भन्छ एउटा पिस, एउटा फ्युचर, सबै आफ्नो एउटा बेटर फ्युचरको लागि त you have to suffer now नै भन्छ नि त जोर्डन पिटरसनले पनि। There is no other way होइन। हेल्थी भएर फिजिकली एउटा मोबिलिटी स्टिल मेन्टेन गरेर आफ्नो सेल्फ इन्डिपेन्डेन्स राखेर एउटा सर्टेन एजमा 80 वर्षको हुँदा हिँड्नु मन छ भने you have to start working now, you have to build that from now.
अब त्यस्तो विचार हुने मान्छेले नै त जिम गर्छ नि त। ओर अब मेबी अब लाइक हुनसक्छ अब ए मसल बनाउँछु एस होइन, 8 प्याक्स 6 प्याक्स एप्स धेराउँछु भनेर हिँड्ने मान्छे पनि हुन्छ, like whatever the reason.
Intention wrong तर स्टिल फाइदा चाहिँ छ उसलाई चाहिँ एटलिस्ट हुन्छ नि। सो घाटै भएन क्या अब एक्सर्साइज गरेर चाहिँ। होप you enjoyed आजको एपिसोड। अफकोर्स कतिवटा ठाउँमा अब हुन्छ नि अब हल्का पेचै पनि पऱ्यो होला, किनभने अफकोर्स
परेन होला। अब लाइक कस्तो जस्तो लाग्छ भनेदेखि चाहिँ अब इगो कतिको छ भन्ने कुरा जस्तोमा चाहिँ फेरि होइन, अब यस्तो कुराहरू सुनेर चाहिँ इगो धेरै भएको मान्छेले चाहिँ के भन्छ अरे भनेदेखि चाहिँ इगोले त अब ग्रोथ ब्लक गर्ने भयो नि त होइन, के भन्ने भनेर सोचेको कि।
काम छैन।
तर अब यदि इगो नभएको मान्छेले भिडियो हेरिरहेको छ भने चाहिँ के भने यिनीहरूले भने जस्तो मेबी लाइक अब अलिकति ट्रिगर चाहिँ हुन्छ लाइक ग्रोथ माइन्डसेट भएको टाइपको मान्छेहरूलाई क्या।
हो नि, एक्ज्याक्टली। ग्रोथ माइन्डसेट चाहिँ चाहियो क्या है, खासमा ग्रोथ माइन्डसेट चाहिँ चाहियो क्या, कामै भएन क्या।
त्यो चाहिँ चाहियो, त्यो छैन भने चाहिँ मतलबै भएन होइन, जस्ट अनादर ऱ्यान्डम गाई भने जस्तो हुन्छ।
Don't be that person without growth mindset के है। 2026को एउटा मेसेजहरू
Growth mindset, growth mindset
त्यो चाहिँ बेयर मिनिममै हो जस्तो लाग्छ अहिले त भन्दा, त्यो चाहिँ हुनै पऱ्यो क्या, सबै कुरामा हेल्प गर्छ खासमा।
धेरै फास्ट पेस भइसक्यो नि त होइन, जमाना कहाँबाट कहाँ पुगिसक्यो भने जस्तो हुन्छ नि, like you have to keep up,
Optimize हुनै पऱ्यो होइन भने क्या दुःख पाउँछ नि।
optimize भएर बस्नु पऱ्यो। एआईलाई डिल गर्ने त्यसरी नै हो। So see you next episode. Green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.